नमस्कार, म अर्जुन ज्ञवाली। एकातर्फ चीन र अमेरिका बीच वैश्विक सम्बन्ध पनि त्यत्तिकै छ भने अर्कोतर्फ चीन विश्व शक्ति बन्दै गर्दाखेरि टकराव पनि छ र त्यसको प्रभाव चीन वरिपरिका राष्ट्रहरूमा परेको छ। विशेषतः चीन विश्व शक्ति बन्दै गर्दाखेरि त्यो राजनीतिक प्रभाव चीनका छिमेक राष्ट्रहरूमा पनि परेको छ। विशेष गरी अमेरिकाले जस्तो तीन चारवटा विषयहरू उसले चाहिँ चीन वरिपरि उठाएको, जस्तो उसले सिन्जियाङ प्रान्तलाई चीनबाट पृथक गर्नका निमित्त त्यहाँ उइगुर मुस्लिमहरूलाई उसले लगानी लगाएको छ, किनकि चीनले यस प्रान्तका उइगुर मुस्लिमहरूलाई विभेद गरेको छ भन्ने अमेरिकनहरूले चाहिँ आरोप लगाउने गर्छन् र संसारभरका अमेरिकी गैर सरकारी संस्थासँग जोडिएकाहरूले सिन्जियाङको इस्लामिक अतिवादलाई बोक्ने गरेका हुन्छन्। तिब्बतलाई चीनबाट स्वतन्त्र गराउने प्रयत्न अन्तर्गत उसले खम्पा विद्रोहीहरूलाई सहयोग गरेको छ, जसको प्रभाव नेपालमा छ। त्यसै गरी ताइवानलाई चीनबाट जसरी पनि अलग्याउने रणनीति अमेरिकाको त्यो बनाएको छ र चीन पनि अमेरिकाका यी नीतिहरूलाई असफल पार्दै ताइवान एकीकरण सहित उसले आफ्ना नीति र कार्यक्रमहरू उसले त्यही किसिमले काउन्टर रणनीति अनुसार उसले चाहिँ चलायमान गराएको छ। तर ऊ नेपालको विषयमा ऊ पूर्ण रूपमा असफल छ, किनभने नेपालको लडाइँ भनेको द्रव्य शाह पृथ्वीनारायण शाहको एकीकरण र सरङचङ गम्पो भोटे दलाई लामा बीचको अन्तर्द्वन्द्व हो। त्यसकारण यहाँ पहिचानवादी अर्थात् बहुपहिचानवादी र कथित पश्चिमाले चलाएको वामपन्थी फोबिया बोकेकोहरू बोकेर नेपालमा के भन्दा चिनियाहरू पार लाग्न सक्दैनन्। किन सक्दैनन् भने यो लडाइँ नै द्रव्य शाह र पृथ्वीनारायण शाहको पुनः एकीकरण र भोटे सरङचङ गम्पो दलाई लामा विरासत बीचको लडाइँ हो। एउटा रहन अर्को सकिनुपर्छ। त्यसकारण नेपाल रहनको निमित्त दलाई लामाको सरङचङ गम्पो भोटे विरासत नेपालमा सकिनै पर्छ र नेपालको कम्युनिस्ट अर्थात् नेपालको वामपन्थी अर्थात् पहिचानवादी भनेको त्यही भोटे विरासत हो। चिनिया मित्रहरूले यहाँ नेपालको सन्दर्भमा चिनिया मित्रहरूको सबैभन्दा कमजोरी यहीँनिर हो। जस्तो दक्षिण पूर्वी चीनमा अवस्थित हङकङलाई, हङकङ जो चीनले अधिग्रहण गरेको छ एक देश दुई नीति अन्तर्गत, त्यहाँनिर हङकङमा पनि अमेरिकनहरू खेल्न सकिन्छ कि भनेर प्रयत्न गरेका छन् र दक्षिण चीन सागरलाई चीनले सैन्यीकृत गरेको अमेरिकन दाबी छ। त्यसैगरी चीनले अन्तर्राष्ट्रिय समुद्री नियम उल्लङ्घन गरेर विवादित स्याप्ली द्वीपमा प्यारा मिलिट्री सेना राखेको, जहाज भेदी क्रुज मिसाइल तैनात गरेको, सतहबाट आकाशमा हान्ने लामो दूरीको मिसाइल राखेको र बमबार्ड गर्ने लडाकु जहाज तथा जासुसी हवाईजहाज मार्फत जापानको सेन्काकु द्वीप र ताइवान आसपासमा जासुसी निगरानी गरिरहेको अमेरिकनहरूले यस किसिमको आरोप लगाएका छन्। र आर्थिक, सामरिक, विज्ञान र प्रविधि सैन्य क्षमताका सबै क्षेत्रमा अगाडि बढ्दै चीन विश्वको शक्ति सम्पन्न सुपर पावर बन्ने रणनीतिमा रहेको प्रति यति बेला अमेरिकाले चीन वरिपरिका राष्ट्रहरूमा आफ्नो क्रियाशीलता उसले बढाएको छ र हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी पनि त्यसै अन्तर्गतको एउटा पार्ट हो। र चीनले सैनिकीकरणभन्दा बढी अगाडि सारेको आणविक कार्यक्रमलाई सबैभन्दा आधुनिकीकरण गरेको साइबर स्पेस, अन्तरिक्ष र विद्युतीय युद्ध सञ्चालनको रणनीति विकास गरेकोमा यसले अमेरिकनहरूलाई सबैभन्दा बढी चिन्तित तुल्याएको छ। उता रुसले आफ्नो सैन्य प्रविधिमा गरेको आधुनिकीकरण, इरानले आफ्नो सैन्य प्रविधिमा गरेको आधुनिकीकरण, उत्तर कोरियाले आफ्नो सैन्य प्रविधिमा गरेको आधुनिकीकरण र रणनीतिक क्षमताको विकासबाट यति बेला पश्चिम अमेरिका र अमेरिकी गठबन्धन राष्ट्र अर्थात् नेटोका राष्ट्रहरू चिन्तित छन् भने रुस विश्वकै आणविक शक्ति सम्पन्न मुलुक हो। हैन, रुसलाई संसारकै आणविक शक्ति सम्पन्न मुलुकको रूपमा चाहिँ मानिन्छ, जसको सहयात्री इरान हो हैन। र यति बेला युक्रेन र रुस युद्धमा स्वयं उत्तर कोरिया रुसको साथमा सामेल छ। अब अमेरिकासँग युद्धका हरेक प्रविधिहरूमा प्रतिस्पर्धा गर्न रुस सक्षम देखिन्छ र सँगसँगै यो प्रतिस्पर्धामा चीन पनि अगाडि आएको छ। हैन, पछिल्लो विकसित चिनिया प्रविधिले यो प्रतिस्पर्धामा अब रुस मात्रै होइन, यो प्रतिस्पर्धामा चीन पनि सँगसँगै छ भन्ने कुरा पछिल्ला चिनिया प्रविधिको प्रयोग जस्तो इरानले प्रयोग गर्यो, पाकिस्तानले प्रयोग गर्यो, भारत पाकिस्तान युद्धमा इरानले अमेरिका इजरायल युद्धमा प्रयोग गर्यो, यसले चीनको त्यो शक्ति अन्तर्राष्ट्रिय रूपमा बढेको देखिन्छ।
हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी प्रभुत्व विरुद्ध रुसले पनि आफ्नो प्रभाव देखाउन आर्थिक तथा कूटनीतिक सबै प्रकारका सामरिक साधनहरू प्रयोग गरेको र त्यो रणनीति बनाएको देखिन्छ। र पछिल्लो चरणमा हिन्द प्रशान्त क्षेत्रमा चीन रुस संयुक्त सुरक्षा गस्ती यसैको एउटा पार्ट हो। 21औं शताब्दीको दोस्रो दशकसम्म आइपुग्दा अर्थात् सन् 2020 क्रस गरिसक्दाखेरि इन्डो पेसिफिक क्षेत्र विश्वको सबैभन्दा सघन र सामरिक महत्त्व र भूराजनीतिक दाउपेचको केन्द्र बनेको छ र क्षेत्रीय रूपमा चीनले आफ्नो प्रभाव क्षेत्र मानेको एसिया प्रशान्त क्षेत्र स्वार्थहरूको रणभूमि बनेपछि रुसले पनि हतियार बिक्री, रक्षा तथा व्यापार सम्बन्ध विस्तार एवं इन्धन निर्यात मार्फत अमेरिकाको पश्चिमी प्रशान्त किनार, अलास्का क्षेत्र र जापान सागरमा बम्बर सैन्य विमानद्वारा रुसले पनि प्रत्यक्ष निगरानी गरिराखेको छ। इन्डो पेसिफिक क्षेत्रमा रुसले आफ्नो अलग प्रभाव बनाउन जहाजहरू समेत पठाउने गरेको छ भन्दा चीन र रुसको आर्थिक, सामरिक तथा संयुक्त सैन्य अभ्यास लगानी आदान प्रदान र कूटनीतिक साझेदारी हिन्द प्रशान्त क्षेत्रमा अमेरिका र उसको क्याम्पमा ठूलो चुनौती खडा भएको छ। यस क्षेत्रमा आफ्नो प्रभावलाई अझ सशक्त बनाउन चीनले ठूलो मात्रामा सामरिक तथा इन्धन भण्डारण पनि गरिएको देखिन्छ। रुस र चीनको क्याम्पमा उत्तर कोरियाको पनि साझेदारीले इन्डो पेसिफिक क्षेत्र युद्धको घनीभूत केन्द्र बनिरहेको देखिन्छ। चिनिया र रुसी सैन्य साझेदारीमा सामेल भएर हिन्द प्रशान्त क्षेत्रमा अमेरिका विरुद्ध एउटा विशाल शक्ति निर्माण भएको देखिन्छ। अमेरिकाका पक्षधर जापान, दक्षिण कोरिया, भारत, चीनका छिमेकी देश हुन् भने अर्कोतिर चीन विरोधी गुटमा सामेल छन् जो क्वाडमा छन्। यस क्षेत्रमा युद्ध भड्किएमा यी दुवै देशमा बढी नोक्सान हुने चाहिँ देखिन्छ। प्रशान्त महासागरमा अवस्थित माइक्रोनेसिया रहेको गुआम टापु जो 549 वर्ग किलोमिटर फैलिएको अमेरिकी उपनिवेश हो। यो DOI office 2007 को रिपोर्टमा छ। यो उत्तरी मरियाना द्वीपसँग जोडिएको छ। 6 मार्च 1521मा स्पेनिस नाविकहरू यो द्वीपमा पुगेका थिए र गुआम टापु सन् 1668मा स्पेनिस साम्राज्यको उपनिवेश बनेको थियो र स्पेनीहरूले यहाँ 200 वर्षभन्दा बढी शासन गरेका थिए। 21 जुन 1898मा भएको स्पेन अमेरिका युद्धपछि अमेरिकाले गुआम द्वीप कब्जा गर्यो र 10 डिसेम्बर 1898देखि गुआम अमेरिकाको गैर स्वशासित प्रदेश मानिन्छ। यो अफिसियल 2014 रोगर्स 1995को रिपोर्टमा छ र दोस्रो विश्वयुद्धताका प्रशान्त महासागरमा अमेरिकाका 5वटा सामरिक महत्त्वका अखाडाहरूमध्ये माइक्रोनेसियामा गुआम द्वीप र वेक द्वीप, पोलिनेसियामा समूह हवाई द्वीप र फिलिपिन्स थिए। अहिले साउथ चाइना सीमा फिलिपिन्सलाई सेन्ट्रलाइज गरेको छ अमेरिकनहरूले। तपाईँ हेर्नुहोस् है, जस्तो साउथ चाइना सीमा जो अमेरिका र चीन बिचको टकराव छ त्यसमा क्वाड मात्रै छैन, जस्तो क्वाडमा रहेका राष्ट्रहरू मात्रै होइन, भारत, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया जस्ता राष्ट्रहरू मात्रै होइन, यो सैन्य गठबन्धन मात्रै होइन, त्यसमा फिलिपिन्स एउटा महत्त्वपूर्ण राष्ट्रको रूपमा अमेरिकनले फिलिपिन्सलाई चीनको विरुद्ध सेन्ट्रलाइज गरेर प्रयोग गरिरहेको अवस्था छ। 8 डिसेम्बर 1941मा हमला गरेर जापानले गुआम द्वीपमाथि कब्जा जमाएको थियो, तर अमेरिकाले पुनः 21 जुलाई 1944मा जापान विरुद्ध हमला गरेर यसलाई कब्जा गर्यो। यो मरिन क्राफ्ट टाइम्स 2007मा यो रिपोर्ट छ र यो टापु 50 किलोमिटर लम्बाइ र बढीमा 19 किलोमिटर चौडाइमा फैलिएको छ र यो माइक्रोनेसियाको सबैभन्दा ठुलो द्वीप हो। हिन्द प्रशान्त क्षेत्रमा आफ्नो प्रभावलाई सशक्त बनाउन अमेरिकाले सयौं पनडुब्बी र पानीजहाज लडाकु हवाईजहाजका साथै करिब 4 लाख आधुनिक कमान्डो फौज तथा हजारौं कर्मचारीहरू परिचालन गरेको छ र अहिले यसलाई काउन्टर दिनका निमित्त चीन र रुसले संयुक्त सैन्य अभ्यास हिन्द प्रशान्त क्षेत्रमा सुरु गरेका छन् र एसिया प्रशान्त क्षेत्रमा रहेको गुआम टापु हिन्द प्रशान्त रणनीतिको एउटा महत्त्वपूर्ण केन्द्र मानिन्छ र हिन्द प्रशान्त क्षेत्रको रक्षाका लागि यहाँ अमेरिकाले सशस्त्र कमान्डो फौजको सशक्त उपस्थिति बनाएको छ र यति बेला जापानमा 54,000, दक्षिण कोरियामा 29,000, गुआम टापुमा 5,000 अमेरिकी फौज तैनात गरिएको छ प्रत्यक्ष रूपमा। एसिया प्रशान्त क्षेत्रमा अमेरिकाको उपस्थिति लामो समयदेखि कायमै छ र आर्थिक र सामरिक क्षेत्रमा चासो राख्दै अमेरिकाले सैन्य साझेदारीसहित चिनिया प्रभावलाई सीमित गर्नु नै इन्डो पेसिफिक हिन्द प्रशान्त रणनीतिको मूल उद्देश्य देखिन्छ र अमेरिकाले संसारभरि आफ्नो प्रभुत्व कायम गर्नका निमित्त पूर्वाधार विकास र सैन्य रणनीतिमा आधारित एमसीसी जस्ता परियोजनालाई सन् 2002 देखि नै लागू गरेको छ र नेपाल पनि त्यो एमसीसीमा सामेल छ।
अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा आएपछि यसलाई इन्डो पेसिफिक रणनीति र अहिले इन्डो पेसिफिक रणनीतिबाट पनि यसको नाम चाहिँ अहिले चाहिँ पेन्टागनले परिवर्तन गरेको छ। यो वास्तवमा हिन्द प्रशान्त रणनीति हो। सोभियत सङ्घलाई विभाजित गरे जस्तै ब्रिक्सको एकतालाई भत्ताभुङ्ग नपर्दासम्म अमेरिकाको एकल प्रभुत्व खतरामा पर्ने देखेर त्यस विरुद्ध इन्डो पेसिफिक रणनीतिको अवधारणा ल्याइएको र त्यसमा भारतलाई राखिएको हो, होइन। त्यसमा भारतलाई जस्तो इन्डो पेसिफिक रणनीतिभित्र राख्नुको अर्थ चाहिँ यहाँनिर छ। र अमेरिकी शक्तिको प्रतिस्पर्धा खडा भएका संस्थाहरू BRI चीन, ब्रिक्स ब्राजिल, दक्षिण अफ्रिका, रुस, भारत र चीन, AIIB Russian infrastructure investment bank विरुद्ध प्रतिस्पर्धा गर्न अमेरिकाले इन्डो पेसिफिक हिन्द प्रशान्त रणनीतिलाई उसले चाहिँ के भन्दा सशक्त बनाएको छ। र एसिया प्रशान्त क्षेत्रबाहेक अमेरिका चीन विरुद्धको रणनीतिक योजनालाई फराकिलो बनाउँदै अफगानिस्तान, काजाकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान र नेपाल लगायतका मुलुकहरूको बाटो भएर आइरहेको छ। नेपाल यो रणनीति अन्तर्गतको एउटा केन्द्र बनेको छ। त्यसकारण नेपालको दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड यस कोणबाट गरिएको थियो, होइन। जस्तो नेपालमा रहेका तिब्बती शरणार्थीहरूलाई सहयोग गर्ने बहानामा उनीहरूले चीन विरुद्धको सशक्त मोर्चा नेपालमा गरिरहेका छन्। तर चिनियाहरू कहाँ छन् भन्दा त्यही सरङजङ गम्पोको पहिचानवादी, होइन, कथित वामपन्थी ब्यानरबाट बगाइएको त्यही तपाईँको नेपाल एकीकरण विरोधी भोटे टिबेटियनलाई उसले चाहिँ के भन्दा वामपन्थी ब्यानरबाट उसले चाहिँ त्यहाँनिर प्रयोग गर्न खोज्नु र त्यहाँबाट एक चीन नीतिको रक्षा गर्न खोज्नु। नेपाल एकीकरण विरोधी सेन्टरबाट चीनले एक चीन नीतिको तपाईँको के भन्दा रक्षा गर्न खोज्नु भनेको यो मृग मरीचिका। त्यसैले हामीले एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ भन्नुको अर्थ चाहिँ यहाँनिर हो। नेपालमा रहेका तिब्बती शरणार्थीको सहयोगका लागि अमेरिकाले प्रतिवर्ष सरदर 1 अरब 50 करोड डलर खर्च गर्दै आएको छ र चीनले यस कार्यको विरोध गर्दै आएको छ। र चीन पनि कहाँ छ? त्यो 1 अरब 50 करोड डलर कहाँ छ भन्दा त्यही टिबेटियन भोटे विरासत भित्र छ, जो माओवादी मुभमेन्ट त्यहीँभित्र छ, एमाले भित्रको एनजिओ महासङ्घ त्यहीँभित्र छ र चिनियाहरू कहाँ छन् भन्दा त्यहीँ छन्, होइन। त्यसकारण चिनियाहरूको यो सबैभन्दा ठुलो कमजोरी हो। अब यही इन्डो पेसिफिक रणनीति, यही हिन्द प्रशान्त रणनीति भित्र चीन विरोधी केन्द्र निर्माण गर्ने रणनीतिभित्र नेपाल छ। र अब त्यही चीन विरोधी रणनीतिक केन्द्रमा नेपाललाई लैजानका निमित्त 58 जेठ 19 गते नेपालको दरबार हत्याकाण्ड गरियो हार्ड सैन्यको र सफ्ट सैन्यको मार्फत। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि, होइन, जस्तो जङ्गबहादुरले जस्तो राजेन्द्रको पन्जा छाप जस्तो प्रयोग गर्न खोजेको त्यो कुरा राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले अस्वीकार गरिसकेपछि सफ्टको मार्फत नेपालमा गणतन्त्र ल्याइयो। यसको जरो यहाँनिर छ। अब यो तपाईँको अब यति बेला नेपाल कहाँ छ, होइन, अहिलेको अवस्थामा जस्तो नेपाल कहाँ छ र चीन कहाँ छ, सबभन्दा समस्या यो हो क्या। अहिले पश्चिमाहरू तपाईँको चाहिँ नेपालमा कहाँ छन् तर चिनियाहरू कहाँ छन् त पश्चिमा काउन्टर। अब यो हिजोको जस्तो तपाईँको मदन भण्डारी मारिसकेपछि त्यही मदन भण्डारी मार्ने गिर्जाको छोरी बोकेर गिर्जासँग लभिङ गरे जस्तो गरी अब नेपालमा चल्दैन। चिनिया मित्रहरूले यो कुरा चाहिँ के भन्छ भने हेक्का राख्न जरुरी छ। त्यो यस्तो यो त्रिबल जासुसहरू तपाईँको चाहिँ यो मिडियामा तपाईँको चाहिँ उसमा यो यस्ता त्रिबल जासुसहरू यहाँ परिचालन गरेर चिनियाहरूले कुनै पनि परिणाम चाहिँ के भन्दा प्राप्त गर्नेवाला छैन। त्यसकारण चीनले प्रष्ट रूपमा चीन नेपाल एकीकरणको पक्षमा उभिनुपर्छ, किनभने भोटे विरासत सरङचङ गम्पो र दलाई लामा विरासत भनेको नेपाल एकीकरण विरोधी हो। त्यसकारण नेपालको रक्षाका निमित्त दलाई लामा या भोटे सरङचङ गम्पो विरासतको अन्त्य हुनुपर्छ, होइन। नेपालको सार चाहिँ यो हो। त्यसकारण हामीले एकीकरणको कोणबाट हामीले हेर्नुको अर्थ यहाँनिर हो, हामीले चिनिया कोणबाट हेरेका छैनौँ, अनि हामीले नेपाल एकीकरणको कोणबाट हेरेका छौँ, यो चिनिया कोणसँग मेल खान्छ, होइन। प्रश्न यहाँनिर हो। अब दक्षिण एसियामा नेपाल सबैभन्दा महत्त्वपूर्ण सामरिक केन्द्र मानिन्छ र अमेरिकी सेनाको पेसिफिक फिल्ड ल्यान्ड फोर्स र युएस इन्डो पेसिफिक कमान्डका चिफ तथा रक्षा उपराज्यमन्त्री, सहायक विदेश मन्त्रीदेखि लिएर अमेरिकी सैन्य जनरलहरू जो हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीसँग जोडिएका अमेरिकी सैन्य जनरलहरूको नेपाल भ्रमण र नेपालसँग रक्षा साझेदारीका लागि उनीहरूले जो छलफल गरेका छन्। सन् 1993 देखि अमेरिकाले विश्वभर रक्षा साझेदारी बढाउँदै सन् 2019 सम्म श्रीलङ्का र नेपाललाई समेत जोडेर 87वटा मुलुकसँग रक्षा साझेदारी बढाएको छ। त्यसमध्ये नेपाल पनि पर्छ।
चिनिया लगानी र विकासका परियोजनाहरू नेपालमा भित्र नदिन अमेरिकाले नेपालका नेता र कर्मचारीहरूलाई समेत उसले सचेत गराएको छ। त्यसका निमित्त उसले हत्याको तहसम्म पनि उत्रने गरेको छ। अब यति बेला नेपालमा दुईटा टक्राएको छ, एउटा भोटे विरासतको एमसिसी र अर्को बिआरआई। नेपाललाई सकेसम्म बिआरआई परियोजना सामेल हुन नदिनु इन्डो पेसिफिक रणनीतिको उद्देश्य थियो, तर नेपाल बिआरआईमा प्रवेश गर्यो र नेपाली सेना एसिया पेसिफिक कमान्डले आयोजना गरेका विभिन्न कार्यक्रममा सहभागी हुँदै आएको छ र अमेरिकाले नेपाली सेनालाई आफ्नो कमान्डमा उसले राख्न चाहेको छ। त्यसको निमित्त उसले एसपिपी अगाडि सारेको थियो योभन्दा पहिला। अब यी सबै कुराहरू के भन्दा चाहिँ तपाईँको चाहिँ सार्वजनिक रूपमै देखिएका विषयहरू हुन्। जस्तो इन्डो पेसिफिक रणनीतिको उद्देश्य, हिन्द प्रशान्त रणनीतिको उद्देश्य के हो भन्दाखेरि सदस्य मुलुकलाई चिनिया प्रभावबाट अलग्याउने अमेरिकी रणनीति हो। यसमा भारत छ र चीनले प्रस्तुत गरेको बिआरआईको कार्यक्षेत्र यातायातको माध्यमबाट विभिन्न भौगोलिक क्षेत्रलाई जोड्दै क्षेत्रीय आर्थिक विकास गर्न रहेको देखिन्छ र चीनको यो नीतिले आफ्नो सामरिक उपस्थिति नराम्रो प्रभाव पार्ने अमेरिकी ठम्माइ छ र यही चिन्ता र चासोले छटपटिएर बिआरआईको प्रभावलाई सीमित गर्ने इन्डो पेसिफिक रणनीति अगाडि सारेको थियो। हिन्द प्रशान्त क्षेत्रमा अफ्रिकाको दक्षिण पूर्वी किनारदेखि सम्पूर्ण हिन्द महासागर पूर्वी द्वीप समूहदेखि उत्तर पूर्व बेरिङ सागरसम्म प्रशान्त महासागरीय किनारका मुलुकहरू पर्छन्। बिआरआई मार्फत चीनले विश्वभर सामुद्रिक र स्थल मार्ग एवं रेल र सडक मार्गद्वारा युरोपेली, एसियाली र अफ्रिकी मुलुकलाई जोड्ने गुरु योजना उसले बनाएको छ। जस्तो इन्डो पेसिफिक रणनीति, हिन्द प्रशान्त रणनीतिका 5 खम्बाहरूमा अमेरिका, जापान, दक्षिण कोरिया, भारत र अस्ट्रेलिया हुन्। यसबाहेक भियतनाम, फिलिपिन्स, सिङ्गापुर पनि इन्डो पेसिफिक रणनीतिका जोरदार समर्थक मुलुकहरू हुन् र दक्षिण एसियामा अफगानिस्तान र भारत बाहेक अब अहिले अफगानिस्तान जोडिसकेको छ र दक्षिण एसियामा भारत र भुटान बाहेक सन् 19 देखि अमेरिकाले नेपालसहित बङ्गलादेश, मालदिप्स र श्रीलङ्कालाई पनि उसले रणनीतिक साझेदारीभित्र राख्नका निमित्त प्रयत्न गरेको छ। तर बङ्गलादेश, मालदिप्स र श्रीलङ्काको चीनसँग समानान्तर सम्बन्ध उनीहरूले चाहिँ विकास गरेको हुनाले अमेरिकी जो इन्डो पेसिफिक रणनीति, हिन्द प्रशान्त रणनीति अन्तर्गतको जो अमेरिकी नीति हो, अर्थात् इन्डो अमेरिकी नीति हो, यसलाई त्यहाँनिर धक्का पुगेको देखिन्छ। त्यसले यो टकराव हो यति बेला नेपालको। चिनियाहरू कहाँ छन् त? अब प्रश्न यहाँनिर उठ्छ, होइन? जस्तो यत्रो टकरावका बीच चीन कहाँ छ? सुरक्षाको दृष्टिकोणले चीन कहाँ छ? रणनीतिक दृष्टिकोणले चीन कहाँ छ? राजनीतिक दृष्टिकोणले चीन कहाँ छ? त्यसले प्रश्न यहाँनिर हो। जस्तो नेपालमा बिआरआई कार्यान्वयनका निमित्त अर्थात् चिनिया परियोजनाहरूको कार्यान्वयनका निमित्त जबसम्म सरङचङ गम्पोको भोटे विरासत पहिचानवादीहरूको उन्मूलनसहित दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सुरक्षा निकायभित्रको राणा सेन्टर उन्मूलन हुँदैन तबसम्म नेपालमा चीनले केही पनि गर्न सक्दैन। त्यसले चीनको अहिलेको त्रिबल तपाईँको जुन जासुसहरूको लबिङ रणनीतिले नेपालमा परिणाम आउन सक्दैन। त्यसकारण हाम्रो प्रश्न यहाँनिर हो। जस्तो अमेरिकाले सन् 2002 मा एसियाली विकास बैङ्कमा अमेरिकी सहायतालाई दिगो बनाउने उद्देश्यले नयाँ संस्थाको अवधारणा प्रस्तुत गरेको थियो र अमेरिकी कङ्ग्रेसको दुवै सदनले एमसिसी एक्ट 2003 पारित गरेपछि सोही अवधारणालाई मूर्त रूप दिन सन् 2004 मा वैदेशिक सहायता प्रदान गर्ने स्वतन्त्र संस्थाको रूपमा उसले एमसिसीको स्थापना गर्यो, जो नेपाल एमसिसीमा प्रवेश गरेको छ। त्यो तिनै को मार्फत नेपाल एमसिसीमा प्रवेश गर्यो? तिनै भोटे विरासत सरङचङ गम्पो नेपाल एकीकरण विरोधी माओवादी केन्द्र सत्तामा रहेको अवस्थामा र एमाले को सहयोगमा प्रवेश गर्यो। किनभने म्याद सकिसकेको एमसिसीलाई पटक पटक म्याद थप्ने के भन्दा चाहिँ केपी ओली थिए। त्यसमा चिनियाहरू कहाँ छन्? पहिला ग्राउन्डमा कहाँ छन्? होइन, त्यसले जस्तो जग बिनाको घर बन्दैन, जस्तो चिनियाहरूले यहाँ कस्तो चाह्यो भन्दा जग बिनाको घर बनाउन चाहे, होइन। अब वामपन्थी यहाँ पश्चिमा जगको वामपन्थी होइन, जो भोटे विरासत सरङचङ गम्पोको दलाई लामा मिसनको नेपालको चाहिँ वामपन्थीको जगमा उसले चाहिँ के गर्न खोज्यो भन्दा घर बनाउन खोज्यो, त्यो भत्ताभुङ्ग भत्कियो।
तपाईँले घर बनाउनलाई त जग पनि त बलियो हुनुपर्छ। त्यो तपाईँको चाहिँ भोटे विरासत दलाई लामा सरङचन गम्पो, भोटे विरासत दलाई लामा को मिसनसँग जोडिएको त्यो विरासतमा आएर सी जिनपिङले नेपालबाट पश्चिमालाई धुलो पिठो पारिनेछ, चीन विरुद्ध गतिविधि गर्नलाई भन्नु, जबकि उहाँ चीन विरोधी त्यो सरङचन गम्पो भोटे विरासत दलाई लामाको त्यो एनजिओ महासङ्घ र चर्च महासङ्घको होइन कथित कम्युनिस्ट ब्यानरको सरकार रहेको अवस्थामा त्यो जगबाट उहाँ बोल्दै हुनुहुन्थ्यो। त्यसको परिणाम 2025को जेनजी मुभमेन्टसम्म आइपुग्दा पश्चिमाहरूले सी जिनपिङको गालामै थप्पड हानिदिए होइन। यो सी जिनपिङको गालामा हानेको थप्पड हो। अब 2004मा वैदेशिक सहायता प्रदान गर्ने स्वतन्त्र संस्थाको रूपमा एमसिसीको स्थापना गरियो र ट्रम्प आइसकेपछि 49 देशमध्ये 44 देशमा एमसिसी कम्प्याक्ट खारेज गरियो, तर नेपाल सहितका 5वटा देशमा यसलाई लागू गरियो। त्यसकारण हिन्द प्रशान्त रणनीति अन्तर्गत नेपाल अमेरिकनहरूको, पहिला अमेरिकनहरूको इन्ट्रेस्टमा नेपाल 16औं स्थानमा थियो, अहिले नेपाल 5औं स्थानमा रहेको कुरा यसले पनि देखाउँछ। एमसिसी इन्डो पेसिफिक रणनीतिको एउटा महत्त्वपूर्ण हिस्सा हुनुका साथै संयुक्त राज्य अमेरिकाको स्वतन्त्र द्विपक्षीय विदेशी सहायता एजेन्सी हो र यसले आर्थिक वृद्धिको माध्यमबाट विश्वमा धनी र गरिबको खाडललाई झन् गहिरो बनाइरहेको छ र अमेरिकाले साझेदार मुलुकहरूलाई गरिबी घटाउने बहानामा आर्थिक अनुदान प्रदान गरी सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने गरेको छ र अमेरिकी विदेश सहायता कार्यक्रमका लागि संलग्न 23वटा संस्थाहरूमध्ये सहस्राब्दी चुनौती एमसिसी एउटा विशिष्ट संस्था हो र यसले विश्वभर कम्प्याक्ट थ्रेसहोल्ड कार्यक्रम अन्तर्गत सुशासन, शिक्षा, ऊर्जा, कृषि, सरसफाइ, उद्यमशीलता, विकास, स्वास्थ्य, खानेपानी जस्ता विषयहरूमा अरबौं खर्च गर्ने गरेको छ। किनकि अमेरिका बोन्साई नीतिमा विश्वास गर्दछ र यो साम्राज्यवादको नवउदारवाद तथा उत्तर आधुनिकतावादी परराष्ट्र नीति हो र यसले एकैपटकमा दुईटा शिकार गर्छ। संक्षेपमा बुझ्दा यो दुनियाँलाई गरिखान पनि नदिने र मरिजान पनि नदिने अमेरिकन नीति हो र यसले एकातिर सहायता लिने र मुलुकहरूको सार्वभौमिकतामाथि सैन्य शक्तिद्वारा दखल पुर्याउने काम गर्छ भने अर्कोतर्फ सहायताका नाममा मुलुकको सम्पूर्ण प्राकृतिक स्रोत र सम्पदामाथि उसले हस्तक्षेप गरिदिन्छ। नेपालमा यही गर्न खोजिएको छ। अहिले जस्तो मुस्ताङमा युरेनियमको कुरा होइन, यी जति पनि कुराहरू आएका छन् यो यही हिन्द प्रशान्त रणनीति अन्तर्गत मैले अघि नै भने नि, नेपाल यति बेला अमेरिकनहरूको निमित्त 5औं स्थानमा छ। त्यो नेपालको लागि त होइन, त्यो त पहिलो चिनकै लागि हो होइन। त्यो त फर्स्ट त के भन्दा चीन केन्द्रित नै हो। भनेपछि चीन कहाँ छ त? सरङचन गम्पोको भोटे दलाई लामा पहिचानवादी तपाईँको यहाँका वामपन्थीहरूबाट चीन चाहिँ तपाईँको झन् खेल्न खोजेर हुन्छ। त्यस्तै पहिला चिनियाहरूले आफ्नो नीति प्रष्ट गर्न जरुरी छ। उनीहरूले 46 सालभन्दा अगाडिदेखि नै कहाँबाट गल्ती गरियो। जस्तो मदन भण्डारीको हत्याकाण्ड हुँदा उनीहरू कहाँनिर चोक्यो, किन उनीहरूले मदन भण्डारी मार्ने चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाको छोरी बोकेर हिँडे, प्रश्न त्यहाँनिर है। त्यसले यहाँनिर जोडिएको छ, मूल प्रश्न यहाँनिर जोडिएको छ। त्यसको निमित्त चिनियाहरूले भोटे दलाई लामा सरङचन गम्पो मिसन बोकेका सिआईको मिसन टु साङ्ग्रिलासँग जोडिएका यहाँका वामपन्थीहरू होइन, राणा सेन्टर होइन, राणा विरासत होइन। जस्तो वीरेन्द्रको हत्या त्यही राणा विरासतबाट भएको। त्यो सेन्टर जबसम्म चिनियाहरूले तोड्न सक्दैन, त्यो उनीहरूले सफ्ट पावरले हुँदैन भने हार्ड पावरले तोड्न सक्नुपर्छ। एकदम प्रश्न छ। यदि सफ्ट पावरबाट यो सेन्टर तोड्न सकिँदैन भने चिनियाहरूले हार्ड पावर प्रयोग गर्नुपर्छ होइन। जबसम्म चिनियाहरूले दरबार हत्याकाण्ड गराउने सेन्टरको हार्ड पावर प्रयोग गर्दैनन् तबसम्म नेपालमा होइन, नेपाल चिनियाहरूको निमित्त अर्को इजरायल जस्तो मध्यपूर्वका इस्लामिक राष्ट्रका निमित्त इजरायल एउटा प्रोक्सी सेन्टरको रूपमा अमेरिकनहरूको रहे जस्तै नेपाल त्यो प्रोक्सी सेन्टरको रूपमा रहन सक्छ। र हाम्रो लडाइँ के भन्दा हाम्रो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यसकारण भोटे सरङचन गम्पो विरासत, दलाई लामा विरासत भनेको एकीकरण विरोधी हो होइन यहाँनिर। त्यसैले जस्तो संसारमा यो एमसिसी कम्प्याक्ट थ्रेसहोल्डमा सामेल भएका जस्तो देशहरू छन्, यो के भन्दा हिन्द प्रशान्त रणनीति अन्तर्गत जोडिन्छ। जस्तो Morocco, Lesotho, Senegal, Honduras, Moldova, Madagascar, Mozambique, Mongolia, Malawi, Mali, Burkina Faso, यहाँ चाहिँ फिलिपिन्समा पनि एमसिसी छ। जस्तो फिलिपिन्स साउथ चाइना सीलाई केन्द्रित गरिएको छ होइन।
तपाईँ हेर्नुहोस् है, फिलिपिन्स भनेको दक्षिण चीन सागर केन्द्रित, चीन विरुद्ध केन्द्रित हो। जस्तो फिलिपिन्स छ, Vanuatu, Benin, Nicaragua, Namibia, Guyana, Tanzania, Jordan, Georgia, Timor Leste, Ghana, Sao Tome र Principe, Kenya, Cape Verde, El Salvador, Indonesia, Armenia, Kyrgyzstan, Jordan, Nepal होइन। अब यहाँनिर के भन्दा तपाईँको नेपाल र फिलिपिन्स र मङ्गोलिया होइन, यो तिनवटा देशमा चाहिँ एमसिसी कम्प्याक्ट ल्याइएको छ। यो हिन्द प्रशान्त रणनीति अन्तर्गत ल्याइएको छ। जस्तो दक्षिण चीन सागर केन्द्रित फिलिपिन्स, तिब्बत केन्द्रित नेपाल। तपाईँले यो बुझ्नुहोस् है, जस्तो साउथ चाइना सी केन्द्रित फिलिपिन्स, तिब्बत केन्द्रित नेपाल। ए त्यस्तो थ्रेसहोल्डका मुलुकहरूमा युक्रेन, युगान्डा, युक्रेन अहिले रुससँग युद्धमा छ, Rwanda, Tanzania, Niger, Liberia, Paraguay, Zambia, Peru र अल्बानिया। जस्तो पेरु पनि छ हेर्नुहोस् है, जस्तो दक्षिणी अफ्रिकी देशमा पेरुलाई पनि उनीहरूले आफ्नो उसमा हालेका छन्। जस्तो एमसिसीले कम्प्याक्ट वा साझेदार मुलुकसँग उसले चाहिँ थ्रेसहोल्ड सम्झौता गर्छ र सूचकहरूको स्कोर बढी भएका मुलुकलाई मात्रै उसले कम्प्याक्ट प्रदान गर्छ र यी राष्ट्रहरूमध्ये उसले अन्य देशमा खारेज गर्यो। तर नेपाल पाँचवटा देशमध्ये नेपाल, फिलिपिन्स, मङ्गोलिया, तपाईँ हेर्नुहोस् है, जस्तो 49 देशमा एमसिसी परियोजना थियो, सबैमा खारेज गर्यो, 44मा खारेज गरेर पाँचवटामा राख्यो। फिलिपिन्समा पनि त्यो रह्यो, नेपाल, मङ्गोलिया भनेपछि चीन वरिपरिका तिनवटा देशमा एमसिसी छ भनेपछि कहाँ छ तपाईँ हेर्नुहोस् है। त्यसले अब यो एमसिसी कम्प्याक्ट लागू गरेका 49 देशमा पाँचवटा देशमध्ये नेपाल पर्नुको अर्थ यो अब चीन केन्द्रित हो भन्ने कुरामा कुनै चाहिँ लुकेको कुरा चाहिँ तपाईँको चाहिँ रहेन होइन। तर अब चीन कहाँ छ त होइन? फेरि नेपालको सन्दर्भमा तपाईँको चिनियाहरू कहाँ छन् त? हामीले यो पनि हेर्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा चिनियाहरूलाई तपाईँको चाहिँ हेर्दाखेरि चिनियाहरू कहाँ छन् भन्दा चीनको विरुद्ध क्रियाशील रहेको होइन, चीनको विरुद्ध क्रियाशील रहेको टिबेटियन भोटे सरङचङ गम्पो, माओवादी सीमापार आतङ्कवाद, एमालेको एनजिओ महासङ्घ र कथित भोटे पहिचानवादीहरू होइन। मैले यो भोटे पहिचानवादी भने क्या होइन, यो सबभन्दा बढी पहिचानको कुरा गर्ने के छन् भन्दा यहाँका चाहिँ त सरङचङ गम्पोवालाहरू छन्, त्यहाँनिर छन्। त्यसो नेपालको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो र दलाई लामा सरङचङ गम्पो भोटे विरासत नेपाल एकीकरण विरोधी हो। यो तपाईँको लिच्छवी कालको भिरकुटीको कुरा गरेर हुँदैन। तपाईँ चाहिँ बहादुर शाहको समयमा तपाईँको चाहिँ भएको लडाइँको कुरा गर्नुहोस्, जङ्गबहादुरको समयमा भएको कुरा गर्नुहोस्। त्यस कारण चिनियाहरूले जहाँबाट त्रुटि गरेको उनीहरू करेक्सन त्यहीँबाट हुनुपर्छ। अब यहाँ तपाईँको चाहिँ रक्तचन्दन तस्कर, सुन तस्कर, अब तपाईँको चाहिँ चीन पठाइदिन्छु भनेर यहाँ कमिसन खाने तपाईँको चाहिँ सबभन्दा तल्लो स्तरका अहिले होइन पात्रहरू बोकेर अब तपाईँको सरङचङ गम्पो भोटे विरासतको जगबाट नेपालमा एक चीन नीतिको अपेक्षा चिनीहरूले राख्नु भनेको यो मृग मरीचिका हो होइन। र नेपाल चीनको लागि जस्तो तपाईँको चाहिँ मध्यपूर्वमा का इस्लामिक राष्ट्रको निमित्त इजरायल विस्फोटक अवस्थाको रूपमा छ, चीनको निमित्त नेपाल त्यही इजरायली मोडलमा पुर्याएका छन् उनीहरूले। त्यसैले यहाँ उनीहरूको के भन्दा यहाँ राजतन्त्र विस्थापन गरेर दलाई लामाको कार्यालय स्थापित गर्ने, सरङचङ गम्पो भोटे विरासत स्थापित गर्ने, त्यसको निमित्त उनीहरूले दरबार हत्याकाण्ड गरे होइन। जस्तो नेपालको वामपन्थी तपाईँको चाहिँ ऊ नेतृत्व त्यसको बाधक हुने भइसकेपछि मदन भण्डारीको हत्या गरेर उनीहरूले इन्डियन एजेन्ट माधव नेपाललाई ल्याए। त्यसपछि ओलीहरूको उदय भयो होइन। त्यही हो नि, मदन भण्डारीलाई त्यो कुरामा बाधक देखेपछि इन्डियन एजेन्ट माधव नेपाललाई ल्याएर एमाले भित्रका सम्पूर्ण नेसनलिस्टहरूलाई सफाइ गरियो। जस्तो कम्तीमा त्यहाँभित्र मोहनचन्द्र अधिकारी, सिपी मैनाली, राधाकृष्ण मैनालीहरू होइन, जस्तो हिरेन्द्रलाल श्रेष्ठ, एमाले भित्र एउटा ठुलो नेसनलिस्ट पङ्क्ति थियो नि। मदन भण्डारीको हत्या र माधव नेपाललाई ल्याइसकेपछि एमाले भित्रको ओली माधव नेपाल गुटले एमाले भित्रको नेसनलिस्ट पङ्क्तिलाई पुरै सफाइ गरेर यसलाई भोटे विरासतको सरङचङ गम्पो मिसनसँग जोड्यो, एनजिओ महासङ्घमा लगेर।
आजको एमाले त्यही हो। र माओवादी आतङ्कवाद भनेको त सिधा चाहिँ सरङचङ गम्पोको भोटे विरासतसँग हो, टिबेटन विरासतसँग। अनि त्यो विरासतलाई जोडेर हैन, त्यसलाई कम्युनिस्ट देख्ने चिनियाहरूको रतन्दो लागेको आँखा र यहाँको चिनिया दूतावास होइन त्यो कहाँ छ? त्यसले चीनले पुरै करेक्सन गर्नुपर्छ। त्यसको निमित्त दुईटा हो, एउटा राणा विरासतको सेना जहाँबाट दरबार हत्याकाण्ड भएको छ होइन, त्यसको उन्मूलन नै गर्नुपर्छ। अन्यथा चीनले नेपालबाट जसरी आज इजरायलको स्थापना, जसरी आज इजरायल प्रोक्सी एउटा अमेरिकन सेन्टर बनेर आज त्यसको अब इरान त लडिराखेको छ होइन, आज अमेरिकी सुरक्षा छाताभित्र बस्दाखेरि आज जुन मध्यपूर्वका राष्ट्रहरूले जुन ऊ भोगिरहेका छन्, इजरायलीहरूले जे भोगिरहेका छन् होइन, आज जुन कन्डिसन इजरायल र इरानको बिचमा सिर्जना भएको छ त्यो कन्डिसन भोलि नेपालबाट हुन सक्छ होइन। त्यसकारण नेपालको सन्दर्भमा चिनियाहरू भनेका बेकुफ भनेको यहीँनिर हुन्। अब यहाँ आउँछ तपाईँको चिनियाहरू कसलाई भेट्छ भन्दा त्यही भोटे विरासतकोलाई भेट्छ होइन। तपाईँ हेर्नुहोस् होइन, रिडिङ केही पनि छैन, शून्य छ होइन। नेपाल भन्ने कुरो बुझेकै छैन होइन। यो सर्फेसको हेरेर नेपाल बुझिँदैन कि नेपाल भनेको यो 46को पेरिफेरी हेरेर 7 साल पछिको हेरेर बुझिँदैन। नेपाल बुझ्नका निमित्त नेपाल एकीकरणको जगबाट हेर्नुपर्छ। जस्तो दलाई लामा यो भोटे विरासत संरक्षण गम्पो यो नेपाल एकीकरण विरोधी हो भने फेरि श्यामरपा लामा चाहिँ तपाईँको नेपाल एकीकरण पक्षधर होइन। त्यस्तो यो जोड र कोणबाट हेर्न र बुझ्न जरुरी छ। त्यसकारण यो लडाइँ चाहिँ भनेको चाहिँ मजाक लडाइँ होइन, होइन, यहीँनिर हो क्या। अहिलेको कन्ट्राडिक्सन कहाँनिर भन्दा यहीँनिर हो। हामीले उठाइरहेको कुरा त्यही भएर हो कि हामीले एकीकरण विरोधी र पक्षधर भनेर उठाएको कारण के हो? यहाँ राजतन्त्र गणतन्त्रको लडाइँ नै होइन, किनभने राजा हुँदै राजा महेन्द्रको हत्या भएको छ, राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको छ। जङ्गबहादुर पछि त के भन्दा तपाईँको पन्जा छापको रूपमा शाह राजालाई वीर्य पोस्टरको रूपमा प्रयोग गरिरहेको छ होइन। एकैपटक बच्चा राजालाई दुईवटा विवाह गराइदिने अनि चाहिँ भुलभुलैयामा पार्ने र राणाहरूले चाहिँ के भन्दा ब्रिटिसहरूको आडमा आफ्नो मोज मस्ती शासन चाहिँ उनीहरूले चाहिँ बचाइराख्ने। नेपालमा त्यही नै गरेको हो। 200 जना एकीकरण पक्षधरहरूलाई त के भन्दा उसले जङ्गबहादुरले चाहिँ कत्लेआम गर्यो। अब अस्ति त विद्या भण्डारीजी जानुभएछ त्यहाँ प्रमुख अतिथि भएर जङ्गबहादुरको तपाईँको चाहिँ के भन्दा असार 7 गतेको कार्यक्रममा उहाँ विद्या भण्डारीजी कालु पाँडेको लिगेसीबाट गएको होइन, उहाँ सी क्लास राणाको लिगेसीबाट जानुभयो। किनभने एमाले भनेको करिब करिब माधव नेपाली अहिलेको एमाले भनेको सी क्लास राणाहरूका जासुसहरूको सङ्गठन हो। यो पञ्चायतका अञ्चलाधीशको भत्ता खाने त्यो खालको जासुसहरूको सङ्गठन भएको हुनाले उहाँ राणाको लिगेसीबाट जानुभयो। त्यसकारण त्यसलाई विद्याजीको चाहिँ कालु पाँडेको लिगेसीबाट गएको उपस्थिति होइन। कस्तो कार्यक्रममा जाने भन्ने कुरा सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले हेक्का राख्नुपर्छ। जस्तो म भोजनगिरीमा जान्न नि, कार्यक्रममा म जाँदिनँ, त्यहाँ पेसलजी हुनुहुन्छ, त्यहाँ हाम्रो खगेन्द्र सिटौलाजी हुनुहुन्छ। किन भन्दा त्यहाँ सबै दरबार हत्याकाण्ड गराउने गिरोहको सेन्टरले बाहिरबाट गरिराखेको हुन्छ र अनि त्यहाँ बोलाउने कुन मान्छेलाई किन्नुपर्छ त? राष्ट्रियताको नाममा कार्यक्रम गर्ने ए यो मान्छे रहेछ यहाँ नेपाल एकीकरणको उसमा हुने पृथ्वीनारायण शाहको ब्यानरमा कार्यक्रम गर्ने र पृथ्वीनारायण एकीकरण पक्षधरहरूलाई सिद्ध्याउने त्यो प्लेटफर्म त्यही हो। कोही पनि कन्फ्युजमै नहुनुहोस्। जस्तो त्यहाँ तपाईँको चाहिँ के भन्दा टिका धमलाले बाहिर साइडबाट गरेका हुन्छन्, जस्तो दिपेन्द्रले मारेको भनेर लेख्ने केशरबहादुर भण्डारीहरू चाहिँ त्यहाँ चाहिँ अतिथि बनेर पुगेका हुन्छन् होइन। त्यहाँ त्यही गिरोह हुन्छ, त्यही राणा विरासतको सरङचङ गम्पोको भोटे होइन, नेपाल एकीकरण विरोधी विरासत। त्यसै त्यहाँ पद्मरत्न तुलाधर र तपाईँको चाहिँ के भन्दा दमननाथ ढुङ्गाना अफिस नपाएर भोजनगिरीमा बसे अरे एनटिटिभी आई चलाएर। हामीले बुझ्दैनौँ, यो अरूलाई पो बेकुफ बनाउन सक्नु होला, हामीलाई बेकुफ बनाउन सक्नुहुन्न। राजाका वरिपरिका कुण्डले मण्डल र जगल्टेहरूले के कुरा बुझ्नुहोस् भने संसार बेकुफ बनाउला, हामीलाई बेकुफ बनाउन सक्नुहुन्न। यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहको वरिपरिकाले पनि बुझ्दा हुन्छ होइन। प्रश्न यहाँनिर। त्यसमा चिनियाहरूको कमजोरी कहाँनिर हो भन्दा यहीँनिर हो। त्यसकारण हामीले उठाइराखेको यो कुरा होइन। अब यो कुरा उठाउँदा चिनियाहरूले बोकेको सरङचङ गम्पो भोटे टिबेटियन विरासत त तपाईँको झन् के होइन? जस्तो बारबारा फाउन्डेसनको स्थापना गर्ने को भोटे विरासतको होइन, त्यसलाई चिनियाहरूले बोकेको छैन त्यो पत्रकारलाई, होइन? शिवसेनाकोलाई चिनियाहरूले बोकेको छैन, होइन? भनेपछि चिनियाहरू कहाँ छन्? चिनियाहरू त्यही छन्, त्यो भोटे विरासतमा छन्। यसलाई पूर्ण रूपमा करेक्सन गरेर उनीहरू आउनुपर्छ, नेपाल एकीकरणको पक्षधरलाई बोकेर आउनुपर्छ र त्यसको सँगसँगै राणा लिगेसी अन्त्य गर्नुपर्छ। त्यो राणा घेराबाट एकीकरणको तपाईँको चाहिँ लिगेसीलाई बोक्नुको फेरि कुनै औचित्य छैन। थियो त हिजो राजा वीरेन्द्र महेन्द्र हुनुहुन्थ्यो, त्यो राणा घेराबाट चाहिँ तपाईँको मारिनु, त्यही घेराबाट चाहिँ तपाईँको अर्को तपाईँको चाहिँ के भन्छ जङ्गबहादुरको ले राजा राजेन्द्रलाई पन्जा छाप बनाए जस्तो यहाँ बेबी किङ कल्चरल किङ राख्नुको के औचित्य छ? त्यो राजा ज्ञानेन्द्रले अस्वीकार गरेको त्यसको औचित्य नै छैन। त्यस कारण राजा ज्ञानेन्द्र शाहले हेक्का राख्नु जरुरी छ। तपाईँ त्यो सेन्टरबाट तपाईँ पुनर्स्थापित हुनु भनेको तपाईँको परिवारलाई पनि असुरक्षित बनाउनु। आमालाई सोध्नु होला, तपाईँको आमालाई सोध्नु होला चाहिँ के भन्दा बुबाको हत्या चाहिँ के भन्दा इन्डियन डक्टर आएपछि कसरी भयो? तपाईँको शान्तकुमार मल्ल त सायद तपाईँको सैनिक सचिव के थिए, शेरबहादुर मल्लको छोरा, होइन? त्यो विरासत सोध्नु होला। त्यो भनेको एकीकरण विरोधी सेन्टर हो, त्यो जो राणा मल्ल सेन्टर हो त्यो एकीकरण विरोधी सेन्टर हो। रत्नराज्य राणा शेरबहादुर मल्ल सेन्टर भनेको नेपाल एकीकरण विरोधी सेन्टर हो। जुद्ध शमशेर खलक, होइन? प्रज्वल शमशेरलाई हेर्दा पनि त्यही सेन्टरबाट हेर्नुहोस्, विवेक शाहलाई हेर्दा पनि त्यही सेन्टरबाट हेर्नुहोस्, टिका धमलालाई हेर्दा पनि त्यही सेन्टरबाट हेर्नुहोस्, अर्थात् हेमबहादुर सिंहहरूलाई हेर्दा पनि त्यही सेन्टरबाट हेर्नुहोस्। यता युवराज पारसको वरिपरि फेरि तपाईँको चाहिँ के भन्दाखेरि मिर्जा दिलसाद बेग मार्नेहरूलाई चाहिँ संरक्षण दिने तपाईँको चाहिँ सुटरहरू, मिर्जा दिलसाद बेग मार्ने सुटर जो हेमबहादुर सिंहको घरमा बसेको थियो त्यो फेरि पारसको वरिपरि छ। त्यस कारण हामीले तपाईँहरूलाई ढाँट्न सक्नुहुन्न, अरूलाई ढाँट्न सक्नुहोला, होइन? अरूलाई गलत कुरा पढाउन सक्नुहोला, एकछिन कन्सपिरेन्सी थ्योरी फैलाउन सक्नुहोला, त्यो भनेको पानीको फोका हो। त्यसकारण हाम्रो एडजस्टको लडाइँ भने एकीकरणको रक्षाको लडाइँ हो। यसको पहिलो तपाईँको के भन्दाखेरि सेनाभित्रैबाट यो शुद्धिकरण हुनु जरुरी छ। अन्यत्र शुद्धिकरण भएर केही पनि हुँदैन। पहिलो शुद्धिकरण सेनाभित्र हुनु जरुरी छ। सेनाभित्र के छ भन्दा अब यो सञ्जाल भनेको चाहिँ तपाईँको के भन्दा इन्डो अमेरिकन सञ्जाल भनेको सेनाभित्र निकै जकडिएको छ जङ्गबहादुर राणाको समयदेखि। त्यस कारण चिनियाहरूले त्यसलाई जबसम्म तोड्न सक्दैन, चिनियाहरूले सफ्ट पावरले त्यसलाई तोड्न सक्दैन, चिनियाहरूले हार्ड पावरै प्रयोग गर्नुपर्छ। जस्तो उनीहरूले वीरेन्द्रलाई हार्ड पावर प्रयोग गरेन, मदन भण्डारीमा हार्ड पावर प्रयोग गरेन, त्यो पावरै चिनियाहरूले प्रयोग गर्नुपर्छ, अन्यथा चिनियाहरूले नेपालमा पार लगाउन सक्दैन। यसमा एकदम क्लियर हुनुहोस्। धन्यवाद।